अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध हुँदा दशैंका सामान बोकेका कन्टेनर विभिन्न स्थानमा अलपत्र परेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोले सडक अवरुद्ध भएका कारण सामान बोकेका कन्टेनर सीमा पारी र राजमार्गका विभिन्न स्थानमा अलपत्र परेका हुन्।
सडक अवरुद्ध भएको 50 दिनभन्दा बढी समय भएपछि सरकारवालाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ध्यानाकर्षण पत्र समेत बुझाइसकेका छन्। मन्त्री घिसिङले तातोपानी नाका जोड्ने अरनीको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई समेत आग्रह गर्नुभएको छ। निर्देशनपछि सडक विभागका अधिकारीहरूले स्थलगत निरीक्षण गरेका छन्। उनीहरूले तत्कालका लागि 6 मिटरको एकतर्फी सडक खोल्ने जानकारी गराएको सिल्क ट्रान्सपोर्टका निर्देशक विजय शेर्पाले बताउनुभयो। राजमार्ग अवरुद्ध हुँदा 1500 भन्दा बढी कन्टेनर अलपत्र परेको र उद्योगी र व्यापारीहरूलाई कच्चा पदार्थ र तयारी सामान पठाउन कठिनाई भएको उहाँले बताउनुभयो।
सडक चल्ने बाटो छिटो खोलिदिनु पर्यो र अब गाउँ जोगाउने कुरा त अब गाउँ पनि जोगाइदिनु पर्यो। गाउँ जोगाउने कुरामा चाहिँ फेरि एकैचोटि हुँदैन। अब त अस्थायी थाहै एउटा ठुलो टेन्डर पारेर अनि गाउँ जोगाउने भनेर उहाँले आश्वासन दिनुभयो। खासै उपाय केही रहेन, किनभने जति सामान हामीले जिम्मा लिएको थियो त्यो सबै सामान कुहिने कुही पनि सक्यो। अब बोकाएर ल्याउने हामीले बोकाएर पनि ल्याइरहेको छु। अब दसैँ तिहारको यो दसैँ तिहारलाई लक्षित गरेर ल्याएको लत्ता कपडा यो फ्याक्ट्रीको सामानहरू चाहिँ हामीले उहाँहरूलाई काठमाडौँ पुऱ्याउन सकिँदैन, अहिले अझै पनि सकिँदैन।
त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतले 1500 कन्टेनर अड्केर बसेको बताउनुभयो। 2-3 दिनभित्र सडक खोल्न सके काठमाडौँ आसपास सामान पुर्याउन सकिने उहाँको भनाइ छ। उहाँले सडक अवरुद्ध हुँदा सामान बोकेर लैजानु पर्दा दैनिक 10 लाख भन्दा बढी खर्च भएको गुनासो गर्नुभयो। उहाँले उक्त सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेकाले दीर्घकालीन सोचका साथ सडक निर्माण गर्नुपर्ने बताउनुभयो।
1500 कन्टेनर सामग्री जान पर्ने त्यो सम्पूर्ण तिब्बतको भूभागमा अड्केर बसेको छ होइन। अब त्यसको साथसाथै हामीले अझ पनि केही समय छ, अझ केही 2-4 दिन समय छ। 2-4 दिनभित्रमा काठमाडौँमा सामान पुर्याउन सक्यो भने अहिले हामीले नेपालको विभिन्न ठाउँमा सामग्री पुर्याउन नसके पनि कम्ती अनि काठमाडौँको आसपास भएका जिल्लाहरूमा हाम्रा सामग्रीहरू पुगेर बित्ने अझ पनि सम्भावना छ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सडक खुलाउने विषयमा मन्त्रालयमा छलफल गर्ने र चिनिया पक्षसँग पनि परामर्श गर्दै उक्त सडक खण्डलाई दीर्घकालीन सोचका साथ निर्माण गरिने उल्लेख गर्नुभयो।
मन्त्रालयमा सचिवहरूसँग कुरा गर्छु, नयाँ माननीय मन्त्रीज्यू आउनुभएको उहाँसँग पनि कुरा गर्छु। यो गरेर अब चिनिया पक्षसँग पनि एक चरण अझै अब उहाँहरूलाई पनि त्यसै नो भन्ने किन होइन, अझै एकपल्ट हामी बसेर र हामी नेपाली पक्षबाट गर्नु पनि हामीलाई बजेट समस्या छैन। त्यसकारण हामी त्यो बसेर अब यसलाई यो नाकालाई असाध्यै महत्त्वपूर्ण स्थान दिएर हामी लङ टर्म सल्युसन निकाल्छौँ।
दशैं लगायतका चाडपर्वका बेला सडक अवरुद्ध भएपछि तातोपानी नाकाबाट सामान ल्याउन र सर्वसाधारणको आवागमनमा समेत ठूलो समस्या परेको छ। भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा झरेको पहिरोका कारण धेरै गाउँ समेत जोखिममा परेका छन्। स्थानीयहरूले बस्ती जोगाएर सडक बनाउनु पर्ने बताउँदै आएका छन्।